सन् 1914मा भेनेरल साङ्गा शेर्पाले यो गुम्बाको स्थापना गर्दा उहाँको उद्देश्य केवल एउटा धार्मिक भवन बनाउनु मात्र थिएन। नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू, आज हजुरहरूलाई फेरि मैले नयाँ ठाउँमा लिएर आएको छु। यो बाटो देख्न सक्नुहुन्छ, यो बाटो हो हाम्रो जोरबङ्गलादेखि आलुबारी हुँदै चौरस्ता जाने। अनि आज म यहाँ किन आएको छु भन्दा यो तपाईँले अगाडि हेर्नुहोस्, यो बाटो हामी सिधा गयौँ भने हामी जोरबङ्गला पुग्छौँ। अनि यही जोरबङ्गलाको बाटोमा एउटा अति नै पवित्र स्थल छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। आज हामी दार्जिलिङको भिडभाडबाट केही टाढा शान्ति, श्रद्धा र इतिहासले भरिएको एउटा अद्भुत स्थानमा आइपुगेका छौँ। यो हो हाम्रो आलुबारी गुम्बा। बाहिरबाट हेर्दा यो एउटा सामान्य गुम्बा जस्तो देखिन्छ, तर यसको प्रत्येक इँटा, प्रत्येक झ्याल, प्रत्येक प्रार्थना चक्र र प्रत्येक घन्टीभित्र सयौँ हजारौँ कथाहरू लुकेको छ। सन् 1914मा भेनेरल साङ्गा शेर्पाले यो गुम्बाको स्थापना गर्दा उहाँको उद्देश्य केवल एउटा धार्मिक भवन बनाउनु मात्र थिएन। उहाँले एउटा यस्तो स्थान निर्माण गर्न चाहनुभयो जहाँ मानिसले शान्ति, करुणा र आशा भेटाउन सकोस्। केही वर्षपछि संसारको दोस्रो विश्वयुद्धको भयावह आगोमा जल्न थाल्यो। लाखौँ मानिसले ज्यान गुमाए। त्यही कठिन समयमा यस गुम्बाबाट विश्व शान्तिको कामना गर्दै निरन्तर प्रार्थना गरिएको थियो। त्यसैले यसको नाम माकडोक अर्थात् युद्धको अन्त्य भन्ने अर्थ बोकेको नाम अझ अर्थपूर्ण बनेको छ। आज पनि तपाईँ यहाँ आउनुभयो भने प्रार्थना चक्र घुमाउने प्रत्येक हातले एउटै सन्देश दिन्छ, घृणा होइन प्रेम रोजौँ, हिंसा होइन शान्ति रोजौँ। यहाँको मौनता आफैमा एउटा भाषा हो। घन्टीको आवाजले मनलाई शान्त बनाउँछ, अगरबत्तीको सुगन्धले आत्मालाई हलुका बनाउँछ। बुद्धको अनुहारतिर हेर्दा जीवनका धेरै प्रश्नहरूको उत्तर शब्दबिना नै भेटिन्छ। दार्जिलिङ केवल चियाबारी, टाइगर हिल र हिमालयको दृश्यका लागि मात्र प्रसिद्ध छैन। यसको वास्तविक सुन्दरता यस्ता आध्यात्मिक सम्पदाहरूमा पनि लुकेको छ, जसले 100 वर्षभन्दा बढी समयदेखि संस्कृति, धर्म र मानवतालाई जोडेर राखेको छ। यदि तपाईँ इतिहास खोज्दै हुनुहुन्छ भने यहाँ इतिहास छ। यदि तपाईँ आध्यात्मिक शान्ति खोज्दै हुनुहुन्छ भने यहाँ शान्ति छ। यदि तपाईँ आफैलाई केही क्षणको लागि संसारको कोलाहलबाट अलग राख्न चाहनुहुन्छ भने आलुबारी गुम्बा तपाईँको लागि उपयुक्त स्थान हुनेछ। हामीले आज देखेको यो गुम्बा केवल एउटा भवन होइन, यो पुस्तौँदेखि बाँचिरहेको विश्वास हो, यो प्रार्थनाको आवाज हो, यो करुणाको शिक्षा हो, यो मानवताको प्रतीक हो। यदि तपाईँ दार्जिलिङ आउनुहुन्छ भने केही समय निकालेर यहाँ अवश्य आउनुहोस्। आज म जसरी यहाँ भिडियो बनाउँदै घुमिरहेको छु, मलाई पनि मनमा यति शान्ति फिल भइरहेछ, त्यो मैले हजुरहरूलाई यो भिडियोमा भन्न पनि सक्दिनँ। त्यसले गर्दा पनि मेरो आफ्नो व्यक्तिगत सुझाव, यदि तपाईँ दार्जिलिङ आउनुहुन्छ भने केही समय निकालेर यहाँ अवश्य आउनुहोस्। सायद तपाईँ यहाँबाट कुनै सामान लिएर फर्किनुहुन्न होला, तर मनभित्र एउटा नयाँ शान्ति लिएर अवश्य फर्कनुहुनेछ। अन्त्यमा यदि तपाईँलाई इतिहास, दार्जिलिङका पुराना सम्पदा र यस्ता प्रेरणादायी स्थानहरूको यात्रा मनपर्छ भने यो मेरो भिडियोलाई सबैजनाले लाइक गरिदिनुहोला।
आफ्नो साथीभाइ आफन्तहरूमा सेयर गरिदिनु होला अनि आफ्नो अनुभव कमेन्टमा राख्नुहोला र यो मेरो च्यानललाई हजुरहरू सम्पूर्णले सब्सक्राइब गरिदिनु होला। यो हामीले देखेको आलुबारी गुम्बा अहिले यति रङ्गीचङ्गी अनि बाहिरबाट हेर्दा पनि यति सुन्दर हरेक चिजले भरिएको छ। तर जब यो सन् 1914 स्थापित भयो त्यस समयमा कति कठिन कति मेहनत गरेर खडा गरेको थियो होला। यो इतिहासहरू हामीले बुझ्नलाई धेरै अगाडि जानुपर्छ अनि एउटा मनले सोच्नुपर्छ, तब मात्र हामीलाई अनुभव हुन्छ यहाँ हाम्रा बाजे बराजुहरूको कति खुन पसिना मेहनतहरू लुकेको छ। आज मैले हजुरहरूलाई यो भिडियो देखाउँदै केही मनका कुराहरू सेयर गरेँ अनि यसरी नै प्रार्थना चक्र घुमाउँदै घुमाउँदै मैले पनि आफ्नो लागि, आफ्नो परिवारको लागि अनि मेरो आफ्नो अडियन्स जो हजुरहरूले हेर्नुहुँदैछ हजुरहरू सम्पूर्णको लागि एउटा वरदान पनि मागेँ, जसले पनि सोचेको चिजहरू आफ्नो परिवारको लागि, आफ्नो घरको लागि, आफ्नो छोराछोरीको लागि, आफ्नो सबै गाउँठाउँको लागि त्यो सबै चिजहरू चाहिँ पुरा होस् भनेर हजुरहरू सम्पूर्णको लागि यो मैले एउटा वरदान पनि मागेँ। अनि यहाँ मैले हरेक चिजहरू देखाउने कोसिस गरेँ। यहाँ हाम्रो सबै लामाहरूलाई मैले भेट्न सकिनँ किनभने म रेस्ट टाइममा पुगेको थियो होला। अनि एकजना लामालाई भेटेको थिएँ मैले रुममा गएर, अनि उहाँलाई अथोरिटी मागेर उहाँलाई एउटा यस्तो खाले भिडियो बनाउँछु भनेर पुरा जनाएर यो मैले भिडियो बाहिरबाट मात्र यसरी रेकर्ड गरेँ। भित्र पस्नु मनाही रहेछ है। यदि तपाईँ दर्शन गर्नु चाहनुहुन्छ भने दर्शन गर्नु जानु सक्नुहुन्छ, तर भिडियोग्राफी चाहिँ तपाईँहरूले गर्नु सक्नुहुन्न। मैले यहाँ हाम्रो लामा जो पनि हुनुहुन्थ्यो श्रद्धेय हाम्रो लामालाई रिक्वेस्ट गरेर मैले यसरी भिडियोहरू बनाएँ। अनि हजुरहरूलाई त्यही देखाउन चाहेको, हाम्रो आलुबारी गुम्बा पनि बहुत पुरानो हो, भारत स्वतन्त्र हुनुभन्दा पनि अगाडिको हो। 1914 भनेपछि अब धेरै साल हो। त्यसले गर्दा हामीले यस्ता ऐतिहासिक हाम्रो दार्जिलिङको हरेक चिजहरूलाई हेर्नु जरुरी छ। त्यसैले मैले कहिले हजुरहरूलाई मन्दिर देखाइरहेको हुन्छु भने कहिले चर्च देखाइरहेको हुन्छु, कहिले यसरी नै गुम्बाको दृश्यहरू देखाइरहेको हुन्छु। केही दिन अगाडि मैले हजुरहरूलाई हाम्रो लेबुङ काटरोडमा रहेको वैष्णो देवी शिव महाधामको दृश्य देखाएँ भने त्योभन्दा अगाडि मैले हाम्रो लेबुङ तल ठुलो गोलाइ मुनिको हाम्रो सप्तकन्या देवी मन्दिरको रहस्य पनि देखाएँ। त्योभन्दा अगाडि मैले हजुरहरूलाई फेरि हाम्रो गिङ गुम्बाको जो सिक्किमसँग रिलेटेड छ त्यो गुम्बाको दृश्यहरू पनि अनि त्यहाँ जो केयरटेकर हुनुहुन्थ्यो दाजु उहाँको इन्टरभ्यूहरू पनि देखाएँ। अनि आज फेरि यसरी गुम्बा देखाइरहेको छु। मेरो भिडियोमा हजुरहरूले धेरै तरिकाको कन्टेन्टहरू देख्न सक्नुहुन्छ, तर मेरो उद्देश्य चाहिँ के छ भने हाम्रो पहाडलाई अगाडि बढाउनु हो भने चाहिँ यसलाई धर्मले होइन, हामीले एक भएर अगाडि केही गर्छौँ भनेर सोचेर अगाडि बढ्नुपर्छ। तब मात्र हाम्रो हरेक मनोकामनाहरू पुरा हुन्छ, आउँदो भविष्यमा हामीले चिताएको हरेक चिजहरू पुग्न सक्छ। त्यसले गर्दा मैले हजुरहरूलाई हरेक तरिकाको यसरी भिडियोहरू बनाएर देखाउँछु, किनभने मेरो मनमा त्यस्तो कुनै खालको फिलिङै छैन। म यो धर्मको, त्यो धर्मको, म यो जात त्यो जात, यो सबै हामी संसारमा बाँचिन्जेल मात्र हो। त्यसले गर्दाखेरि जबसम्म हामी बाँच्छौँ सबैलाई माया गरौँ, सबैलाई एक समानले हेरौँ। हाम्रो धर्मले पनि त्यही सिकाउँछ। त्यसले गर्दा म हजुरहरूलाई हरेक दिन डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको भिडियोहरू देखाउँछु। आज हजुरहरूलाई मैले हाम्रो आलुबारी गुम्बाको अति नै एकदम हृदयस्पर्शी भिडियो अनि सुन्दर हाम्रो यो पहाडको हरियाली दृश्य सँगसँगै देखाएँ है। मलाई एकदम खुसी लाग्यो यहाँ जानु पाएँ, हजुरहरूलाई यो भिडियो देखाउनु पाएँ। हुन त हजुरहरूलाई भिडियो मनपर्छ पर्दैन त्यो त म भन्न सक्दिनँ, र पनि मैले आफ्नो मनको कुराहरू सेयर गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै शान्त लाग्यो। र पनि हजुरहरूलाई यो भिडियो मन पर्यो भने हजुरहरूले आफन्त साथीभाइहरू सम्पूर्णलाई सेयर गरिदिनु होला, ताकि हाम्रो पहाडमा यस्तो ऐतिहासिक चिजहरू कति छ भन्ने कुरा सबैले बुझोस्। आज मैले हजुरहरूलाई यति समय लिएर यसरी हरेक दृश्यहरू देखाएँ, कस्तो के लाग्यो है कमेन्टमा केही शब्दहरू लेखिदिनु होला। आउँदो दिनहरूमा फेरि यसरी नै अरू भिडियोहरू पनि लिएर आउनेछु। मैले हालैमा एउटा नयाँ च्यानल पनि युट्युबमा क्रिएट गरेको छु। त्यो च्यानलको नाम चाहिँ मुकेश राई ब्लग्स। तपाईँहरूले एकपल्ट युट्युबमा सर्च गर्नुहोला। त्यहाँ तपाईँहरूले फेरि डिफ्रेन्ट टाइपको भिडियो अनि डिफ्रेन्ट ल्याङ्ग्वेजमा त्यो भिडियोहरू सबै मैले हिन्दीमा बनाउने गरेको छु। मैले त्यो च्यानल खोलेको 2 दिन भयो। हजुरहरूले जसरी यो भिडियोमा माया दिनुहुन्छ, यो च्यानलमा माया दिनुभएको छ, त्यसरी नै त्यो भिडियोमा पनि माया दिनुहोला। हुन्छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।